सबैमा नमस्कार। आयो मैले चाहिँ युचो गिङ्कोबाट चाहिँ जिउहाची सिनुवा गिङ्कोमा कसरी पैसा पठाउने भनेर मैले सिकाउँछु, हेर्नु होला है त। यो तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने सक्नुहुन्छ जसरी पनि होइन। तपाईँले यहाँ जस्तै हेर्नु, अब यहाँबाट त यति नाम चाहिँ यो जुन ब्याङ्कमा नि लागु हुन्छ युचो ब्याङ्क, के अरे जिपी ब्याङ्कबाट। तर जो जस्तै ब्याङ्क यहाँ नाम छैन भने सोनोतामा जानुहोस् है। सोनोतामा यहाँ चाहिँ मैले जिउहाचीमा सिकाउँछु, जुनमा नि गर्न मिल्छ यो है। सोनोतामा जानु, सोनोतामा गएपछि तपाईँ ब्याङ्कमा जानुहोस् है। ब्याङ्कमा गएपछि चाहिँ अब तपाईँले ब्याङ्कको अरू अर्थ के छैन, अरू त्यहाँ तपाईँले एराबु गर्न छान्न सक्नुहुन्छ। त्यसमा तपाईँले तिनवटा मात्र नाम हाल्नुहुन्छ काताकानामा है, ओन्ली काताकाना हो। काताकाना बाहेक तपाईँले हाल्नु भएन भने निस्किने है तपाईँ। त्यसो त्यो काताकाना पछि अब तपाईँले जुन हाल्नुभयो काताकाना, त्यसको खान्जी आउँछ, खान्जी एराबु गर्नुहोस् होइन। त्यसपछि तपाईँ यसमा जान सक्नुहुन्छ। यसो गरेपछि तपाईँको सितेन लेख्नुभयो भने चाहिँ सितेन चाहिँ अब तपाईँ यहाँ सितेन पनि सेम हो फेरि काताकानामा है, तिनटै चाहिँ काताकानामा लेख्नुपर्ने छ, तिनवटा आउँछ। त्यसपछि तपाईँ आउँछ, त्यसपछि खान्जी तपाईँले जुन खान्जी मिल्छ नि त्यो खान्जी तपाईँले टिक लाउनु पर्ने हुन्छ होइन। यसबाट तपाईँ अघि गइसकेपछि यसपछि तपाईँको यहाँ भन्ने कुरा लगभग तपाईँलाई यहाँ एकाउन्ट नम्बरहरू, पैसाहरू कति हाल्ने हो होइन, त्यो सबै यहाँ छँदैछ। यो तपाईँले सर यो हाल्नुहोस् होइन। यो न्युरोको गरिसकेपछि हालिसकेपछि तपाईँ आफ्नो चेक गर्नुहोस् होइन। लास्टमा यहाँ कुन हो चुचो हो, चुचो पनि उहाँलाई सोध्नुहोस् होइन, कुन प्रकार कुन टाइपको खाता हो, खाता सोध्नुहोस् होइन। त्यसपछि यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। र अब यो तपाईँले हालिसकेपछि लास्टमा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गरेर सबै चेक गर्ने, यो सबै चेक ताजा छ कि छैन, करेक्ट छ कि छैन भनेर अनि चेक गरेपछि तपाईँ यहाँबाट अगाडि जान सक्नुहुन्छ होइन। यहाँ चेक गऱ्यो होइन, चेक गरेर यहाँ तपाईँ एप्लिकेसन यहाँ जुन यो हरियो छ नि, हरियोमा क्लिक गर्नुहोस्। हरियोमा क्लिक गरेर तपाईँ अगाडि जान सक्नुहुन्छ।
यसपछि तपाईँले चार अङ्कको आफ्नो।
ल आफ्नो पिन नम्बर हाल्नु होला। र त्यसपछि तपाईँले जापानमा जेपी ब्याङ्कबाट जुनसुकै ब्याङ्कमा पैसा पठाउँदा पनि यही सेम सिस्टम भएकोले, सेम तरिका भएकोले भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद।